हामी चाहिँ अहिले चाहिँ जोरपाटी चोकमा कागेश्वरी महादेव मन्दिर जान लागेको हामीहरू। अनि बुढाबुढी अनि भ्लग सुरु गरेँ साथीहरू। ए महाकालबारीको गेट पनि हटाइसकेको हो। महाकालबारी जाने यता हामी चाहिँ यता
पहिला यहाँ थियो है, के बनाउने भिजन होला, के बनाउने भिजन होला नि त।
हजुर। ए त्यही त त्यहाँ गेट थियो महाकालबारीको है।
के बाटो बनाउनु आयो।
हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
पूर्णिमा योन्जन भ्लगको फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। हामी चाहिँ मन्दिर जान लागेको आज कागेश्वरी। अनि बाटोबाट भ्लग सुरु गरेँ साथीहरू, एकछिन रोक्नु न बुढो भनेर बाटोबाट भ्लग सुरु गर्दैछु। यहाँ नर के अरे बुढो, यो के रिसोर्ट रे?
यो त गोकर्ण रिसोर्ट हो।
गोकर्ण रिसोर्टको अगाडिबाट भ्लग सुरु गर्दै साथीहरू, फेरि भेटौँला।
ओहो, त्यहाँ जानु पर्ने।
त्यहाँ पेट्रोल पम्प रहेछ नि, त्यहाँ जानुपर्ने, त्यहाँ जानुपर्ने हुन्छु क्या भयो, यताबाट आएछ। चस्सा झोल मोमो थलीको। अस्ति साँखुमा खाँदा त कस्तो थियो है, च्वास्सा झोल मोमो साथीहरू, साँखु ए होइन थली।
आज धोको जुत्ता कति पछि लगाएको।
कस्तो स्पिड हौ यो बाइक अगाडिबाट। अब हामी यहाँबाट छिर्दैछौँ, यहाँबाट छिर्ने होइन बुढो?
यो बाटो पर हो, छिर्नु पर छिर्नु।
पर हो, पर हो, पर पो। ए यहाँबाट छिर्ने इन्द्रेणी चोक हो। इन्द्रेणी चोकबाट यहाँ भित्रबाट छिर्यो साथीहरू। ए अघि बाटो कच्ची थियो होला है त्यहाँबाट। यो बाटो त तर हामी अस्ति नै हिँडिसक्यो, बिर्सिँदैछु म बेला बेला।
उतापट्टिबाट
ए यताबाट नि हिँड्छ कि हामी फर्किँदै यताबाट आएको होला।
यो चाहिँ माथि सानो होइन। जाउँ।
बाटो चाहिँ राम्रो, कस्तो राम्रो कति राम्रो भयो है। उज्यालो आकाशको सङ्कटमा राम्रो भयो। बिहान कस्तो पानी पऱ्यो थियो, कति सोमबार सोमबार पानी पर्ने भयो भनिरहेको थियो। अनि उब्रेपछि अनि मन आनन्द भयो, मन्दिर जानु पाउँछ भनेर। यता हो, कतिचोटि आउँछौँ बिर्सिँदैछु मैले चाहिँ बाटो। ढलक्क बाटो ढलक्क रहेछ।
एक महिनापछि गऱ्यो
आज सोमबार हो नि त, भिडै होला। पुगिसक्यो मान्छे, पुगेर फर्किसक्यो होला सबै, फर्किसक्यो।
मान्छे कहाँ आउँछ?
बिहानै जान्छ नि त, हामी चाहिँ मान्छे फर्किसकेपछि जाने हो कि।
12 बजी,
बस आयो
12 बजीभन्दा अगाडि बिराङ्गी भएको।
रङ्गी बिरामी अहिले त लुङ्दा टाँगेको रहेछ।
झन्डै हामी त उतातिर गएछ क्या,
यो बाटो चाहिँ कहाँ जान्छ त्यो भनेर
झन्डै उता गएछ। ए निकै माथि आइपुगिसक्यौँ हामी। मन्दिर जाने
तपाईँको परेसम्म छ होइन?
छ, बाइक त गइहाल्छ नि। गाईहरूको अप्ठ्यारो भएर नगयो होला, फेरि फर्कने ठाउँ पनि नभएर होला त्यहाँ पर। आज त निकै बाइकहरूले त कति धेरै भिड छ जस्तो छ। ए ठ्याक्कै बाइक राख्ने ठाउँ पनि पाइहाल्नु भएछ नि त, कहाँ राख्ने जस्तो भइरहेको थियो। फाइनल्ली आइपुग्यो, आयौँ त। तर आज एकदम भिड छ जस्तो छ। हामी चैत दसैँमा आउने हो जहिले। बाइक राख्यौँ अब। तर पानी परेको बेलामा चाहिँ त्यो के झर्ना ठुलो हुन्थ्यो होइन।
पानी पऱ्यो नि, भाडा भयो भने सबै जाम हुन्छ।
त्यहाँ प्रसादहरू पनि राखेको छ।
आउँदै भने आउँदै आउँदै मलाई कसले कुर्छ र मेरो को छ र गाउँमा भन्दै गएकी थिएँ फलाक्दै जाँदै। को हुन्छ भने?
यस्तो घाम टन्टलापुर भयो क्या। पानी पऱ्यो भने झर्ना पनि ठुलो हुन्थ्यो त्यहाँ। झर्ना रे। म चाहिँ त्यहाँ फोटो खिचेर बसेको है, फोटो खिच्नु मान्दैन नि, गएर कुरेर पर्खेर बस्नु भएको छ क्या। शीतलमा बस्नु भएको हो?
त्यो के को बोट हो भने आफू
नाम त मलाई पनि थाहा छैन।
प्रायः सफा गरिरहेको रहेछ है। हामी पहिला आउँदा पनि यस्तै बसिरहेको।
ल साथीहरू मन्दिर आइपुग्यो हामी। फेरि हिँड्नुपर्ने हुन्छ अनि यस्तो घाम भयो क्या, टन्टलापुर है। पानी पऱ्यो नि नहुने, घाम लाग्यो नि नहुने। फाइनल्ली मन्दिर आइपुग्यो साथीहरू। भिड रहेछ, लाइन रहेछ। यहाँदेखि लाइन रहेछ। बुढोले के भन्नुहुन्छ, लाइन बस्ने भन्नुहुन्छ कि? धेरै भिड। झर्ना त कस्तो दामी। हामीले त मातालाई यहाँ तलै भेट भयो अनि टिका पनि लगाइदिनु भयो। दामी झर्ना क्या। यस्तो लाइन बस्न सकिएन। अब हामी चाहिँ यहीँबाट दर्शन गऱ्यौँ। त्यहाँ पनि जान्न पाइँदा, त्यहाँ जान्न पायो होला। साथीहरू झर्ना चाहिँ दामी क्या यहाँबाट दामी है। तर माथि चाहिँ जानु सकेन, यहाँबाट लाइन बस्नुपर्ने, लाइन धेरै धेरै भएको भएर लाइन बस्न सकेन साथीहरू। हामी यहीँबाट दर्शन गऱ्यौँ।
एकदम टन्टलापुर घाम, अलिअलि भिडियो बनाइयो। दर्शन गर्न चाहिँ तलैबाट दर्शन गऱ्यौँ है, माथि जानु पाएन, भिड एकदमै छ। अनि बुढो चाहिँ हेर्नु न तल पुगिसक्यो, फोटो खिचिदिनु भनेको आफू पनि फोटो खिच्नु नमान्ने, अनि मेरो पनि फोटो खिचिदिनु भएन नि, म आफैले सेल्फी हाने। कस्तो घाम घाम, दिन त राम्रै भयो हो, घाम पनि नहुने पानी पनि नहुने भइसक्यो मान्छेलाई। पानी पऱ्यो पनि दिक्क, घाम लाग्यो पनि दिक्क। साथीहरू भिडियो खिच्नु पनि मान्ने होइन, फोटो खिच्नु पनि मान्ने होइन, घाम टन्टलपुर, पानी पर्ने नहुने, घाम लाग्यो पनि नहुने है। त्यही भएर अब यता भर्याङ कस्तो राम्रो रहेछ, अनि यता जानु पऱ्यो। त्यो सुनसान चैते दसैँतिर आउने भएको भएर आज पनि त्यही सोचिरहेको थियौँ है, तर आज धेरै भिड क्या।
त्यो पनि ठाउँ पानी पर्नुपर्छ अहिले।
क्या क्या कस्तो छिटो दियो कि के रहेछ त्यो त।
मान्छेहरू फोटो खिच्दै
ल एकछिन फोटो खिच्यौँ यहाँ, स्लो मोसन बनायौँ साथीहरू।
निकाल्न गाह्रो।
यहाँ यस्तो बनाएर चाहिँ यहाँनिर आएर अब चाहिँ हामी जान्छौँ, फर्किन्छौँ होला। ल
अब मिल्दै मिल्दैन गीतमा अनि
ल साथीहरू, हामी चाहिँ बाहिर बाहिर दर्शन गऱ्यौँ।
ल यहीँ बालौँ न त, बाँकी रहेको थियो।
ओहो के अरे यस्तो ऊ छैन होला है, के सम्झाएको थियो ए। अनि कस्तो लाग्यो त तपाईँलाई
रमाइलो र कागेश्वर धाममा मजाले दर्शन गर्नु पायो। व्रतको दिनमा, सोमबारको दिनमा, लास्ट सोमबार राम्रो दिन, पानी नपरेको दिन, धेरै खुसी लाग्यो, आनन्द लाग्यो।
है?
पुरा पहिला माथि बस्ने गुरुमातालाई पनि भेट्यो। जय होस्, सबैको जय होस्।
आज कति धेरै बोल्नुभयो साथीहरू, खुसी लागेछ है। मैले इन्टरभ्यू लिइरहेको हुन्छ।
धेरै बोलेर छिटो इन्डिङ बोल्ने भएको भएर छिटो छिटो भाग्नु पऱ्यो नि त।
के हेर्नु भयो होला, पुरै हेरिरहनु भएको छ। कस्तो रमाइलो लाग्छ क्या है बुढो। यतातिर रमाइलो हरियो परियो। उहाँ चाहिँ कुचो लगाइरहनुहुन्छ क्या, त सफा गरिरहनु हुने रहेछ क्या। जहिले आउँदा नि भेट्छ हामीले। मैले अलिकति भिडियो बनाइदिएँ। सफा गरिरहनुहुन्छ, जहिले भेटिरहन्छ क्या हामीले। टिकटक चलिरहेको छ तलतिर। यताबाट हिँड्दै हुनुहुन्छ, कस्तो राम्रो भयो। अनि म चाहिँ यहाँ पछाडि पछाडि हिँडिरहेको छु, मेरो स्लो मोसन बनाइदिनु न भनेको कि बनाइदिने हो।
मान्छे आउँदैछ फेरि अब हिँड्नु।
साइलेन्ट भ्लग साथीहरू,
चटपटेमा चाहिँ अदुवा लसुन नारियल खानु पर्छ।
भोकले हुर्को भइसक्यो। चटपटेमा अदुवा लसुन नराई खाने रे।
चटपटेमा अदुवा लसुन नारियल
आमा कुरा आज किन भोक खप्नु नसके तपाईँले?
हिजोदेखि व्रत हो र?
यिनीहरू 2 दिन हामी एक दिन आज सोमबारे, अब भोलि
खुट्टा धुने ठाउँ रहेछ। हामी चाहिँ बुढाबुढी लखर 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 हिँड्दैछौँ साथीहरू मन्दिरबाट फर्किनु। के भयो? काँक्रा खानु लाग्यो, काँक्रा बेचिरहनु भएको रहेछ। काँक्रा त खानै पऱ्यो।
यो लोकल काँक्रो छिप्पिएको तर
तपाईँलाई कलिलो पनि चाहिने, मुख नबिगारी खानु।
छिप्पिएको
यता हेर्नु, यता हेर्नु।
मुख नमुगाइकन मिठो गरी खानु त।
मिठो प्रसाद, प्रसाद हो यो, प्रसाद हो यो, प्रसाद यो।
खानु पर्छ साथीहरू। हेलो।
आमै काँक्रो लिएर अलि बोकेर मान्छे
हेर्दै खाँदा कि डाँडामा बसेर। म त भएकै बाँच्छु।
हरो खुर्सानी नुन चट्ट चोखो बनाएर पिनेर ल्याउनुपर्छ कि खानु भइहाल्छ नि। भक्तालुहरूले व्रत बसेकोहरूले खानु भइहाल्छ नि चोखो नुन। नुन खुर्सानीको रागले पनि काँक्रो खान्छ नि।
पानी पर्न लाग्यो, कालो भएर आयो। ल साथीहरू, अब चाहिँ घरतिर लाग्यौँ हामी। किन माथि पार्क जानुहुन्थ्यो, पानी त यस्तो कालो निलो भएर आयो, ठुलो पानी पर्छ, प्योर पानी चाहिँ।
पानी
त्यही भएर अब घरतिर लाग्यो साथीहरू। यहाँ बाटो अलिअलि अप्ठ्यारो छ। एकै साथीहरू यति हिलो रहेछ, म त ओर्लिहालेँ। नो रिक्स नलिने, रिक्स नलिने। अहिले बाटो यता यताबाट आयो हुन्थ्यो नि। यस्तो हिलोमा त फेरि बर्बाद हुन्छ। लडेमा त हुन्थ्यो नि, हिलो हिलो होला फेरि। म चाहिँ हिँड्नु पर्यो, मलाई हिँड्न रमाइलो पनि लाग्छ, त्यही भएर हिँड्नु पर्यो। पानी त दर्रो पर्छ साथीहरू। हामी त बेलैमा दर्शन गऱ्यौँ।
जस्तो नभन न, दर्शन नपरोस्,
नपरेको अरूलाई पनि नभेट्यो।
कसैलाई पनि नपुगोस्। अम्मा ए झन्डै उतातिर
झन्डै लड्यो हो, झन्डै लड्यो साथीहरू। बाटो
ए
खासै यहाँबाट माथि पार्क जानुपर्ने हो। हराइदिनु न अप्ठ्यारो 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 हुन्छ। यहाँबाट पार्क जानुपर्ने साथीहरू, पानी पर्नु लाग्यो भने गएनौँ हामी। ए म त के आयो भने कि माथि आएर पार्कमा जाउँ बरु, किनभने यो पानीले धुर्कै बनाउँछ, ओर्ने केही रहेछ नि पार्कमा।
पार्क जाने कि जाने ल भन। होस् पार्कको नाम
त्यहाँ ओर्ने के अरे ओत लाग्ने ठाउँ त छ, तर होइन अब अर्को टाइम जाउँला कि। बुढो राखेर चाहिँ के भयो,
माथि त मन्दिर होइन नि, पार्क हो नि है के फरक अरू बेला पनि आउँछ।
पार्क हो माथि। त्यो त पिकनिक स्पट हो क्या त्यहाँ, अरू बेला आउँला। अस्ति पनि हामी पहिला पनि आइसकेको थियो दुई तिनचोटि। हामी त बुढोले आइपुग्यो नि। क्रिकेट ग्राउन्डबाट छिर्यो हो त, होइन भयो, बिर्सिहाल्छु। चस्माले कान दुखायो साथीहरू, हातमा बोकेर हिँडेँ, कान दुखायो कि चस्मा बिर्सिहाल्यो। पानी पऱ्यो कि यता त यस्तो टन्टलापुर घाम लागेको छ कि फेरि। ल साथीहरू, यहाँ यति बेला घुमेर आइपुग्यो। बाटै बाटो पिच गरेको राम्रो बाटो, राम्रो बाटो हिँड्ने देखेपछि जहाँ पनि हिँड्ने हो। कस्तो दामी साग फलेको रहेछ यता, सागहरू चाहिँ दामी रहेछ। किन कता हिँड्नु भएको?
पेट्रोल हाल्नु किन हाँसेको तिमी?
पेट्रोल हाल्नु भन्ने घाँस पेट्रोल हाल्ने साथीहरू यहाँ।
जस्तो नै हाल्न
हामी त खिमीतिर घुमेर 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 यो पुलनिर आइपुग्यो। पुल साथीहरू कहाँ आइपुग्यो हामी त यहाँ। मै खाँदै देखाइदिनु।
लसुन प्याज नराखेको शुद्ध पानीपुरी। साइन आएर ल खाएँ साथीहरू। मिठो रहेछ, मिठो रहेछ साथीहरू। कहाँबाट आइपुग्यो यहाँ खानलाई होइन? तातो तातो मोमो साथीहरू, लसुन प्याज नराखेको।
प्रणामी दिदीको मोमो।
प्रणामी दिदीको मोमो, शुद्ध शाकाहारी।
ल।
मोमो, मोमो लभर हो।
व्रत बसेको।
शुद्ध खाने हो, मन शुद्ध हुनुपर्छ फर्स्टमा त। त्यही पनि साथीहरू तातो तातो।
तिम्रो कुनको अचार होला? यतापट्टि भयो, एउटै होला।
खाएँ है साथीहरू। त्यो पनि एङ्गल एङ्गलबाट चाहिन्छ, एङ्गल एङ्गलबाट भिडियो चाहिने भएर
एउटै हो नि।
एउटै हो। खाएँ ल साथीहरू, कस्तो लाग्यो? आलुचप। के के सोचिरहनु भएको?
बेलुकाको लागि साँझ बसेर खाने यता छेउमा बस्नु आनन्द हुन्छ।
ए साँझ साँझमा आउँदा रमाइलो है।
है।
पनिर छ, फापर छ, इस्कुस छ, केरा बन्दैछ अहिले। चिज छ, फापर छ।
यो पाक्दै गरेपछि के हो? भेज त भेजै हो कि भेज पनि आइटम छ भने होइन त।
यो नर्मल भेज।
त्यही खाइदिनु।
म।
ल्याइदिनु न त।
हजुरलाई? ल। राख्नु।
हजुरको एक प्लेट प्याक गरिदिनु होला।
बाई गरौँ है। साथीहरू, मिठो भयो है। यहाँ मिठो मोमोहरू खायौँ है, भेज। आज कहाँबाट कहाँ आइपुग्यो हामी। इन्टरभ्यू दिनु पऱ्यो। अनि कस्तो लाग्यो त तपाईँलाई?
खै, मिठो लाग्यो, भोलि पऱ्यो।
साथीहरू, आजको भ्लग चाहिँ यति नै हुन्छ होला। बाई बाई। बाई गर्नु त ल।
बाई।